So hello and welcome back to my channel, guys. अनि hope you guys are fine. अनि म पनि एकदमै सन्चै छु। मलाई चाहिँ आज के अरे ड्रोन लिनु जानु छ। मैले हुन्छ नि, मैले लास्ट टाइम मेरो फाइनल प्रोजेक्टको लागि बनाएको ड्रोन, सो त्यो ड्रोन लिन जाने हो म। अनि सो त्यहाँ गएर म सुपर बाइक्सहरू पनि देखाइदिरहेको हुन्छु होइन। I'll show you the drone and I will show you my university for the last time. So let's go and enjoy today's video. त्यहाँ क्विकली तेल हाल्छु अनि तेल हालेपछि चाहिँ कुरा हुन्छ है, किनभने मेरोमा फ्युल गेज छैन नि त। अनि I don't want to risk it क्या। अब कति के छ मलाई केही थाहा छैन। सो हल्का ट्राफिक रहेछ, सो क्विक तेल हाल्ने अनि यहाँदेखि चाहिँ चलिहाल्नुपर्छ। तेल हालिसक्यो, लगभग लगभग खाली नै भएको रहेछ भनौँ। 17.45 पाउन्डको भयो, 12 litre, 12.45, 12.5 भनौँ न। अनि अब यहाँदेखि चाहिँ जानुपर्छ हामी। पानी पऱ्यो भने चाहिँ ठिस हुन्छ आज। ए अनि एउटा कुरा चाहिँ होइन गाइस, सो मेरो बाइक चाहिँ अस्ति क्रास भएको थियो नि त, लास्ट भिडियो देखिसक्नुभयो। एन्ड त्यो भिडियोमा पनि राम्रै रेस्पोन्स आइरहेको थियो भनौँ न, I mean views wise. अनि त्यो अहिले चाहिँ फिक्स भइसक्यो होइन सबै। यो बाइक चाहिँ मैले त्यो क्रास गरेदेखि चाहिँ, सो बेसिकली मेरो हेडलाइट चाहिँ फुटिरहेको थियो नि त। सो हेडलाइटको पुरै युनिटै चेन्ज गरेको। अनि it took me a while हुन्छ नि, टु बी अनेस्ट हुन्छ नि, त्यो गर्नको लागि। अनि 3-4 आवर्स नै लाग्यो होला त्यो हेडलाइटहरू चेन्ज गर्न। अनि मैले प्लस फेरि ठ्याक्क मैले त्योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ नि, मैले कुलेन्ट र एयर फिल्टर चाहिँ चेन्ज गर्छु भनेर। सो त्यो पनि भइसक्यो। सो कुलेन्ट, एयर फिल्टर अनि नयाँ हेडलाइट अनि it's all हुन्छ नि, it's all nicely done. सबै कुरा भइसक्यो नि त। अब it's just हुन्छ नि, she just want to be ridden टाइपको क्या। सब भइसक्यो यो बाइकमा, सर्भिसिङहरूदेखि लिएर यताउति। अनि ब्रेक प्याड्स पनि चेन्ज गरेको थिएँ मैले। So it's good to go, man. अहिले चाहिँ it's looking nice. I'll show you once हुन्छ नि, once I stop somewhere. अनि म हेडलाइट पनि देखाइदिन्छु। You would not be able to tell a difference क्या हुन्छ नि। राम्रो एकदम हुन्छ नि, राम्रो क्वालिटीको छ हेडलाइट पनि। So yeah, I'm happy. So त्यति धेरै चुना लागेन मलाई। म चाहिँ युनि आइसकेँ है त गाइस। यो चाहिँ मेरो युनि हो। अनि अब चाहिँ यहाँ टक्क पार्क गर्ने अनि के अरे ड्रोन चाहिँ कसरी लग्ने भन्ने फिगर आउट गर्नुपर्छ क्या मलाई चाहिँ यहाँदेखि। फर्स्ट मेन थिङ चाहिँ बाइकमा छ नि त म, अनि मेरो ड्रोन ठुलै छ क्या, प्रोजेक्टमा बनाएको drone. So yeah, let's see के हुन्छ है त यहाँ।
So guys, this is my drone. यो चाहिँ मैले ड्रोन बनाएको हो होइन, मेरो प्रोजेक्टको लागि। अनि एज you can C, यो सबै ह्यान्डमेड टाइपको हो। यो के अरे फ्रेम चाहिँ किनेको हो मैले, अरू सबै हुन्छ नि ह्यान्डमेड जस्तै हो, प्रोग्रामिङदेखि लिएर सबै कुरा। अघि त्यहाँ मैले साइडमा सरर देखाइरहेको थिएँ नि, सो त्योहरू पनि के अरे हाम्रो ब्याचकोले बनाएको प्रोजेक्टहरू थियो। कोहीको के हुन्छ नि त्यो सोलर ट्र्याकिङ, कोहीको के वाटर के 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 बनाएको थियो, एउटाले पनि ड्रोन बनाएको थियो। सो त्यही हो। अब चाहिँ घर जानुपर्छ, तर पानी पानी परिरहेछ। अब चाहिँ एकछिन चाहिँ बस्नुपर्छ होला, किनभने पानी पऱ्यो भने चाहिँ यो त भिज्छ नि त। So I can not risk it. So अब एकछिन बस्छु अनि पानीले के भन्छ अनि त्यसपछि हिसाब हुन्छ है त। बाइक यहाँ छ, क्यान्टिन जानु पर्ला जस्तो छ एकछिन। त्यहाँ चाहिँ हाम्रो चाहिँ क्यान्टिन चाहिँ त्यहाँ हो है, फेरि त्यो फुड लेखेको छ नि त्यो। सो ड्रोन चाहिँ मैले यहाँ बाँधिसकेँ है त। सो अघि पानी परेको थियो, सो एकछिन म क्यान्टिनमा बसेँ होइन।
सो यहाँ यो रबरको उसले बाँधेको छ, so it shouldn't damage anything. So nice and sturdy नै छ होइन। अनि बाइक यहाँ छ, यो मेरो युनि होइन, वान लास्ट टाइम। सो हुन्छ नि, this is only some part of it. अघि मैले त्यहाँ ड्रोन उडाइसकेँ, ड्रोनमा पनि देखिसकेँ होइन। के अरे मैले अस्ति त्यो हेडलाइट उ गरेको थिएँ नि त, सो हेडलाइट यहाँ थोरै भाँचेको थियो, त्यो पनि it's all fixed. So headlight चाहिँ यहाँ थोरै भाँचेको थियो, सो यो होल युनिटै चेन्ज गरेको। So it's all fixed now, it's nice and ready, coolant is ready. I just need to wash my bike. अरू चाहिँ सब रेडी छ। अब चाहिँ let's go to that bike shop है त, बाइकहरू देखाउनको लागि। अनि यहाँ चाहिँ डर्ट छ है केटा हो, हन्डाको 450R रे होइन, कति 5795। अनि यो चाहिँ I think यसलाई it's called trail bike, trail bike हो। यसो सिट हुँदैन, नबसिकन ढुङ्गाहरूमा चढाउने क्या। अनि त्यहाँ पनि रहेछ होइन अर्को सेतोवाला। अनि हन्डाको यहाँ 250 रहेछ। यसलाई कति हो यो? यसलाई 4495 रे होइन हन्डाको। यो बाइक पनि राम्रो लाग्छ। यो चाहिँ I think are version हो क्या, यो सिआरएफ हुन्छ नि, यो 250L हुन्छ अनि आर हुन्छ अनि के के हुन्छ क्या यिनीहरूको। अनि यहाँ चाहिँ इलेक्ट्रिक बाइक पनि रहेछ, सुरोन भन्ने होइन। यो चाहिँ अमेरिकातिर धेरै चल्छ यो सुरोन बाइकहरू, इलेक्ट्रिक सरोन हो कि के भन्छ, सरोन हो। यो चाहिँ हन्डाको स्कुटर भयो। अनि म लास्ट टाइम आएदेखि भन्दा यो चेन्ज गरेर रहेछ होइन पुरै। अनि यो चाहिँ पकेट बाइक भन्छ I think हन्डाको, यो पकेट बाइकहरू। उता पनि जान्छु म। यहाँ let me show you, यहाँ फायर ब्लेड छ, एक्राको एक्जस्ट हालेको, आमा सिबिआर फायर ब्लेड है, कति 19,490 रे यसलाई। Beast of a bike, त्यतिको सानो पकेट बाइक। अनि यहाँ चाहिँ के अरे BMW S1000 single R, Kawasaki Z900, KTM Duke 790। अनि यहाँ ट्रायम्फ छ, कावासाकीको छ निन्जा 650 रे ट्रायम्फको है। यो पनि दामी छ यो बाइक पनि, के अरे स्पिड ट्रिपल, यो 1200 कति सिसीको। अनि बिस्टहरू चाहिँ यता छ है, फेरि राइट साइडमा चाहिँ बिस्टहरू छ सब। यहाँ डुकाटीको भयो होइन, सुपर स्पोर्ट। यो चाहिँ मलाई त्यति मन पर्दैन, तर यहाँ चाहिँ स्टार्टिङ here R7 नयाँ एनिभर्सरी एडिसनको। अनि यो पानीगाले V2 रहेछ है यहाँ चाहिँ, आमामा सही हो यो V2 पनि दामी लाग्छ यो V2। अनि यहाँ चाहिँ R1 रहेछ, झन् ठुलो झन् ठुलो बाइकहरू आउँदै आउँदैछ है लाइनअपमा R1। अनि यहाँ चाहिँ निन्जा ZX-10R, यो पनि दामी बाइक छ, यो पनि एनिभर्सरी एडिसन 14,000 र यसलाई। अनि यो R1को चाहिँ 15,000 है। अनि पानीगाले भीको चाहिँ 15 नै भनौँ न, 14,495। अनि यहाँ चाहिँ कावासाकी छ, BMW छ दुईवटा,
Okay, no worries. So
double R, दामी छ यो बाइक पनि।
Get in contact with me and Richard shortly.
Oh man, यस्तो विङलेट्सहरू भएको, कार्बन फाइबर सब छ नि त, दामी छ यो बाइक यार, car BMW। Look at it man, यस्तो दामी छ। Look at the carbon fiber. यो चाहिँ एम भर्जनको है, यो चाहिँ S1000 RR M प्याकेजमा यिनीहरू दुइटा चाहिँ ठ्याक्क ट्विन बनाएर राख्दो रहेछ क्या यहाँ, दामी देखेछ यार। सो अनि यता चाहिँ कावासाकीको छ। अनि यो के अरे एमबी अगस्टाको, यो पनि दामी रहेछ है, यो सुपर भेलोसे भन्ने, यो पनि one of the unique बाइकै हो होइन। यसलाई पनि कति 16,000 रे, भेलोसे है यो चाहिँ। सो या 15,995, 2022को प्लेट है, दामी। यो पनि एकदम रेयर बाइकै हो। Look at it man, दामी छैन त। यहाँ चाहिँ ट्राम्पहरूको के के छ। अनि यता भइहाल्यो कावासाकीको। अनि यता चाहिँ ठुलो जिएसहरू, BMW ठुलो एडभेन्चर छ। अनि त्यहाँ चाहिँ उता चाहिँ नेकेड बाइकहरू। अनि यहाँ चाहिँ डुकाटी छ फेरि, के अरे यो 848 रहेछ, यो चाहिँ पुरानो मोडल हो। यो पनि दामी देखेछ त यार, पुरानो भए पनि सही हो। To go from here, यहाँ बाइक पनि हेरेँ होइन, जस दामी दामी बाइक रहेछ, स्पेसली त S1000 RR होइन, दामी लाग्यो मलाई त्यो बाइक चाहिँ। एम प्याकेजमा है, पुरा कार्बन फाइबर विङलेटहरू, it was हुन्छ नि hell lot of a bike. अनि अब चाहिँ यहाँदेखि सिधै घर जाने होइन, यो म्यापले चाहिँ 54 मिनट देखाइरहेछ होइन। सो अराउन्ड that time अब पुग्नुपर्ने। के हो यार, यो रोडमा सही धेरै एक्सिडेन्ट हुन्छ यार। के अरे, म अस्ति आउँदा पनि मैले भनेको थिएँ नि एउटा भिडियोमा, एउटा मान्छे जम्प हानिरहेको थियो भनेर, जम्प हान्न लागेको थियो भनेर। सो यही रोडमै हो, अलि अगाडि गएपछि। तर यहाँ फेरि के भएछ क्या यो रोडमा? के मान्छे ठोकेछ कि के भएछ यार? होपफुली सबै मान्छे ठिकै छ होला। सो दुईवटा पुलिसको भ्यान र गाडी ठोकेछ कि के भएछ? गाडी हैट, गाडी कचाककुचुक भएछ। त्यहाँ चाहिँ भ्यान र गाडी चाहिँ कचाककुचुक भएछ, भ्यानको बिचमा गाडीले हान्दैछ क्या। I don't know कसको गल्ती के थियो, तर डह्रो एक्सिडेन्ट हुन्छ यो रोडमा चाहिँ, धेरै एक्सिडेन्ट देखिरहेछ यार। सो केटाहरू जो जो पनि राइड गर्छ होइन, make sure you wear safety gear ride गर्ने बेलामा चाहिँ होइन। बुटहरू, हेलमेट, ज्याकेट, ट्राउजर सब लाएरै चलाउनु होइन, जो जो चलाइराख्नुहुन्छ बाइकहरू। सो आफ्नो साइडदेखि चाहिँ फुल दिनुपर्छ क्या। अनि पछि हुन्छ नि, टी सर्ट लाएर कुदायो बाइक, अनि कतै गएर ठोक्कियो भने, हात खुट्टा भाँच्यो, के भयो भने चाहिँ हुन्छ नि, it's bit of your fault as well हुन्छ नि, सेफ्टी गियर नलाएकोमा क्या। सेफ्टी गियर लगाएको भए चाहिँ त्यहाँ सिनारियो डिफ्रेन्ट हुन सक्थ्यो भन्ने हुन्छ नि त। एटलिस्ट हल्का पनि चान्स छ सेफ हुने भनेपछि त्यो चाहिँ उस गरिहाल्नुपर्छ क्या, लिइहाल्नुपर्छ भनौँ न। अब त्यो चान्स किन उ गर्ने होइन, वेस्ट किन फाल्ने? त्यही भएर I always make sure हुन्छ नि, मैले सेफ्टी बुटहरूदेखि लिएर सबै लगाइरहेकै हुन्छु धेरै जस्तो टाइम। गर्मीहरू हुन्छ, अप्ठ्यारो हुन्छ, हिँड्दा गाह्रो हुन्छ, बट स्टिल हुन्छ नि, that shouldn't be excuse क्या हुन्छ नि। मजाले सेफ्टी गियरै लाएरै चलाउनुपर्छ। अनि हाम्रो भ्यान चाहिँ जोसिरहेछ, दह्रो कुदाइरहेको थियो यतादेखि लेफ्ट साइडदेखि। सो ठिक छ, ठिक छ, आफ्नो पाराको मान्छेहरू हुन्छ। सो त्यही हो मैले भन्ने चाहिँ होइन, मेक स्योर हुन्छ नि you wear your safety gear। अनि कुदाउने ठाउँमा कुदाउने हो, सबै सबै कुराको ठाउँहरू हुन्छ। अब एकदम बढी नै कुदाउनु मन छ भने चाहिँ ट्र्याक जाने, ट्र्याकमा गएर कुदाउने is much safer. अनि बाहिरहरू चलाउँदा चाहिँ त्यही हो भन्ने, त्यही हो, सेफ्टी गियरहरू लाउने, बुट्सहरू लाउने, ज्याकेटहरू लाउने, जस्तो सुकै भए पनि होइन, राम्रै हुनु पर्दैन, लाइक हुन्छ नि अल्पाइन स्टार, महँगो महँगो डायनिजको ब्रान्डै हुनु पर्दैन। Just make sure you wear हुन्छ नि some kind of protection when you're riding. Mainly gloves चाहिँ, ग्लोभ्स पनि छुटाउनु नहुने चिजै हो होइन। अनि त्यही हो, gloves, helmet, jacket, trousers, safety boot सबै कुराले हेल्प गर्छ त्यस राइडिङमा भनौँ न। जस्ट इन केस हुन्छ नि, if you happen to crash, हल्का त्यो सेभरिटी अलिक कम हुन्छ नि त। So yeah, make sure you wear your safety gear, guys. So guys, आजको लागि भिडियो चाहिँ यति नै हुनेछ। अनि यहाँसम्म हेर्नुभएको छ भने लाइक, सेयर, सब्सक्राइब सबै गर्न नबिर्सिनु होला। And I'll see you guys in another video like this, and thank you very much for watching, guys.